पनि ठ्याक्कै हाल्न आउनुभयो। मलाई मम्मीले बिहानै भन्नु भइसक्यो, केमा त थाहा छ नि तँलाई मेरो भोटले, मम्मीले भन्नुभयो होइन। दाइ पनि हुनुहुन्छ होइन। ढक्क अहिले त्यति लाइन छैन, अघि त खत्रै लाइन थियो क्या। धन्न मान्छेहरू अहिले चाहिँ पुरै खाली भयो। अनि ठ्याक्कै मम्मीहरू आउनुभयो यहाँ ढक्क।
छैन।
मेरो त साह्रै बनाइदिन्छ त बा। नेपालको आर्मी पुलिस होइन, एपिएफ। ल हो, मतपेटिका ठ्याक्कै ल्याइरहेको। म हजुरलाई देखाइहाल्छु नि भने किन चिन्ता गर्छिन्छ यार, नआए पनि नहेरे पनि म यहाँबाट मैले भ्याउने जस्तो सबै देखाउँछु नि। खतरा गर्नु पऱ्यो है मनी भाइ, दामी है बबाल लाइन आइदियो। ल हेर्छु मतपेटिका। ल प्रोटेक्सन हेर्नु न। गाइज हाम्रो ठ्याक्कै भोट हाल्ने पनि सक्यो, अब भोट लाग्दैछ। अनि त्यसबाट हामी बाटो क्रस गरिहालेँ। म पुलिसले अहिले जान मिल्दैन है, चाँडो गइहाल्नु भने भएर हामी हिँडिहालेँ टक्क लगाएर। ल अब ठ्याक्कै त्यहाँ पुलिसहरूले भोट लाग्छ। Good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? आज त भोट हाल्ने दिन, म र मम्मी त भोट हाल्न अब जाँदैछौँ। हजुरहरूले हाल्नु भयो कि भएन कि के हो मम्मी?
होला, राम्रो मत जिताउनु होला।
हाम्रोलाई होइन, राम्रोलाई होइन?
राम्रोलाई।
अनि हजुर के हो अरे हामी?
अब कति बार भन्नु?
ए ल ल। मेरो मम्मीले कति बेर भन्नु रे म काङ्ग्रेस हो होइन। त्यो आफ्नो मनले जसलाई भोट हाल्नु भन्छ त्यो त त्यही त गर्नु पऱ्यो होइन। अब मनले जहाँ हाल भन्छ त्यहीँ हाल्ने हो क्या, त्यो अरूले हाल नहाल भन्ने पाराले चाहिँ हुँदैन। आफ्नो मनले जहाँ चाहनुहुन्छ हजुर पनि ती चाहिँ भोट हालिन्छ। मनको कुरा सुन्नुपर्छ, दिमागको कुरा सुन्नु भने दिमाग बेला बेला घुमिरहन्छ नि।
कहना क्या चाहते हो?
त्यो भएर हुँदैन। अब म पनि ढक्क केटाहरू आउँदैछन् अनि ढक्क जाँदैछु। अब हाम्रो चाहिँ उता नागढुङ्गामा छ क्या। अब त्यहाँ देखाउन मिल्दैन, खिच्न मिल्दैन भन्छ नि, त्यो चुनाव सकेपछि चाहिँ हाल्न मिल्छ अरे, चुनाव अगाडि चाहिँ हाल्न मिल्दैन अरे, त्यस्तो भनिरहेको थियो क्या। अनि त्यसबाट गएर खिच्छु, अब हाल्न मिल्छ भने हालिहाल्छु, हाल्न मिल्दैन भने त्यही हो। ओके ल, के अरे मम्मी?
राम्रोलाई दिन्छौँ भनेर हुन्न।
हुन्न भनेर हुँदैन। मेरो मम्मी पैसा बिक्ने मान्छे चाहिँ त्यो सोच्दै नसोच्नु, त्यो त हजुरहरूले सोच्दै मिल्छ त मम्मी?
मिल्दैन।
मिल्दैन।
लिन्न।
मेरो मम्मीले भोट दिनुहुन्छ।
खान्न।
भोट तिमीहरूले चुनाव गर्न सकेका छैनौ भने भन, मम्मीले दिनुहुन्छ, तिमीहरूको पैसा चाहिँ हामी खाँदैनौँ भन्दैछु मम्मी।
खाँदैनौँ। हो, खान्न।
ल मेरो मम्मी जस्तो हुनु पऱ्यो। अरू जस्तो तर अझै सबैले भनिरहेको छ नि त, पैसा पनि लिने हो, मासु भात पनि खाने हो, तर भोट चाहिँ राम्रोलाई हाल्ने हो भनेको छ नि। हो, गर्ने नै त्यही हो क्या, यिनीहरूलाई सबलाई चेताइदिनुपर्छ क्या, राम्रोलाई जिताउनु पर्छ। त्यसो भएर ओके। ल गाइज हाम्रो चाहिँ ठ्याक्कै चुनावै हुँदैछ। म र मेरो साथी चाहिँ यहीँ छौँ, हामी पनि जाँदैछौँ दुईजनै। अब त्यहाँ गएर हजुरहरूलाई देखाउँला। लाइन त डेन्जर छ यस्तो घाममा होइन। अब साधनहरू चलाउनु मिल्दैन अरे, त्यसबाट हामी चाहिँ वहीँदेखि नै हिँड्दै आयो। त्यहाँ माथि डाँडाबाट हिँड्दै आउने भनेर सोचिरहेको थियौँ, तर यहीँबाट जाऊँ न त बाटोबाटै भनेर चाहिँ आएको हामी। बा मान्छेहरू के हो कति हो?
दिउँसो सबजना खाना खाएपछि आयो कि।
मोबाइल ब्याग छ यार। ल यस्तो छ हाम्रो माहौल चाहिँ यहाँको नागढुङ्गाको। अब सबैले के भन्यो भने मान्छे बिहान आउँछन्, हामी खाना खाएर जाऊँ न त भनेर सोचेँ, तर सबैजनाले त्यही सोचे क्या, त्यही सोचे भएर यस्तो प्याक भयो क्या यो ठाउँ। ल उता छन् नि सरहरू सबैजना, हजुरले देख्छ उता हेर्छ त। अरू केटाहरू त आइसकेको थियो, म र मनिष चाहिँ ठ्याक्कै अघि बिहान भेटेको थिएँ होला, म फोन गर्छु नि जाऊँ न त भने भएर चाहिँ हामी अलि के अरे सर?
बिन्ती छ देश नछोडौँ भनेर लेखिरहेको।
आहा हेर्छु त त्यहाँ कस्तो खतरा वर्ड लेखिछ त्यो होटेल। बिन्ती छ देश नछोडौँ रे है केटा हो। ल केटाकेटी हो सबैजना, बाहिर गयो भने बाहिरै सफा छ भनेर नसोच्नु, हामीले यहाँ सफा गरे पनि यहीँ सफा हुन्छ। पहिला गर्नु पऱ्यो नि उनीहरूलाई यार। अब कसैले गर्दैन भनेर बाहिर गएर मात्रै त हुँदैन नि, यहीँ आफूले गर्न चाह्यो भने चाहिँ हाम्रो यहीँको बाटो सफा हुँदैन होइन र? हो कि होइन? ल कमेन्ट गर्नु है प्लिज। अब सबैले बाहिर मात्रै सफा छ, ए बाबा तिमीहरू यहाँ गर न, यहीँ हुन्छ सफा। तिमीहरू यहाँ काम गर्न लजाउँछौ, उहाँ गएर जे नि गरिदिन्छौ, समस्या त्यहाँ छ। ल हक्क अब एकछिन त्यहाँ गइन्छ। यहाँ हाम्रो माहौल त यस्तो छ। ल हामी ठ्याक्कै उता केटाहरू उता बसिरहेछौँ। ठ्याक्कै मनिषको काम पऱ्यो, हामी चाहिँ एकछिन यता आएको। मान्छे पनि हेरौँ होइन कतिजना छ भनेर चाहिँ ठ्याक्कै यतापट्टि आएको। ल लाइन हेर्नु नि त, भोट हाल्नु जान्छ ऊ त्यहाँ। अनि मान्छे यहाँदेखि लाइन हाम्रो अनि सन्जय भाइ अनि भोट हाल्छ।
ये सब क्या देखना पड़ रहा है?
अच्छा है मैं अंधा हूँ।
त्यहाँतिर मलाई पुरै घन्टीमा भट्ट घन्टीमा भन्ने होइन, घन्टी भन्दा पनि त्यो अब आफ्नो मनले जहाँ भन्छ हाल्ने त त्यहाँ हो होइन। त्यो भएर राम्रोलाई हाल्नुहोस् भन्न खोज्ने हो मैले चाहिँ। ल यस्तो छ हाम्रो चाहिँ ढक्क। के छ भाइहरूले चाहिँ ठिक छ नि? खाना खाइसक्यो?
खाना खाइसक्यो।
भोट हालिसक्यो?
छैन, म स्वयंसेवक है म चाहिँ।
ए ल ल, स्वयंसेवक रे। अब हामी पनि ढक्क।
मम्मीहरू त मम्मीहरू त्यता लाइनमा बसिरहेको।
के अरे लाइन यस्तो बवाल छ नि, हेर्छु नि ल। यहाँबाट नि भोट हाल्नु यता जानुपर्छ। ल नागढुङ्गा एरिया यो चाहिँ बन्दैछ। अब मुनिको सुरुङ मार्ग बन्ला नि त, अब यहाँनिर पनि ढक्क अनि बवाल बन्छ ठाउँ चाहिँ। ल मेन चोकै बन्द छ होइन, के खोल्ने होला भन्छ त। ल कहाँ जाने गर्ने, यता तल जाने, कता जाने, सबै बन्द होला है।
तल पुरो बन्द।
एकछिन घुम्न नै आएको, एकछिन तल जाऊँ भन्नेले त्यस भएर आएको। ल टक्क लाएर मान्छेहरू चाहिँ यति छन्, ट्राफिकले चाहिँ मेरो केटाहरू चाहिँ ढक्क यहाँ छन्, हामी चाहिँ लाइन बसिरहेको छौँ। अब एकछिनमै मान्छे कम भएबाट चाहिँ लाइन बसेको क्या, यतापट्टि चाहिँ कम छ, तर यतापट्टि चाहिँ अझ बढी छ यहाँ मान्छेहरू। ल यहाँ लाइन बसेर चाहिँ ढक्क उता गएर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ भोट। ल ढक्क लाएर केटाहरू सबजना बसिरहेको छन् होइन, ठिक छ। अहिले ती छिर्नुपर्छ केटाहरू बसेपछि सजिलो हुन्छ नि त, सँगै बसेपछि त मान्छेहरू चाहिँ यति हुनुहुन्छ। ल मेरो भाइ नै छ यहाँ ढक्क लाएर। ल भाइले चाहिँ भोट हाल्न भ्याएन अरे, भाइ त यहीँ छिमेको हो, यहाँ तलको हो होइन, अहिले हाल्छ अरे एकछिन होइन, हाल्नुपर्छ है।
हो, हाल्नुपर्छ एकछिन।
ल एकछिन हाल्नुपर्छ। ल अब एकछिन अब भित्र गएर खिच्नु मिल्दैन रहेछ त, मोबाइलहरू के पनि लग्नै मिल्दैन रहेछ, नत्र भोट के हाल्यो भने खिच्नु हुन्थ्यो नि त, समस्या त्यहाँ हो। गुरुङ सर चाहिँ अनि ढक्क लाएर चाहिँ कुर्नु परेन होइन, केही पनि लग्न मिल्दैन रहेछ, त्यतिकै जानुपर्ने रहेछ चुनावमा भोट हाल्नलाई चाहिँ।
पवन बोले।
हामी चाहिँ ठ्याक्कै भोट हालेर यहाँ बसिरहेको छौँ। साथी देखाउ त नङ एकचोटि। ल मेरो साथी चाहिँ भोट हालेर भ्याइसकेको छ, उसको त लाइनमा मान्छे थिएन क्या, यतापट्टि चाहिँ कति लाइन छ प्याक होइन, यो चाहिँ उता भित्तामा गएर हालेको मान्छे थिएन क्या, त्यो भएर भोट हालेर आइसक्यो मेरो साथी, रिपोर्टर पनि आइसकेको छ हेर्छु त त्यहाँ। ल हो म पनि रिपोर्टिङ गरेर गरिदिउँ के हो मनिष भाइ?
हुन्छ, उसको इन्टरभ्यू लिइदिने कि।
अँ उयो उली नआएर चाहिँ उसको लिइदिने इन्टरभ्यू गएर। भाउजूहरू भोट हाल्छ नि भाउजू? ल सबैले हालिसक्नु पऱ्यो, हामी पनि यहाँ बसिरहेछौँ। अब एकछिन यहाँ बस्छौँ, के के हुन्छ हेर्छौँ, अनि ढक्क जान्छौँ हामी चाहिँ। तल यति छन् होइन, तल मान्छे न मान्छे हेर्नु न कुन
को मान्छे म भन्दा नि झन् काम
ए आहा, मेरो साथीभन्दा पनि बढी कालो मनपर्ने थियो। मेरो दुईजना भान्जाहरू पनि भ्लगिङमा अहिले ठ्याक्कै आए। अस्ति मैले बिहेमा हजुरहरूलाई देखाएको थिएँ नि, अनि भान्जाहरू उहाँ दुईजना नै हुन् हाम्रो। अनि के भोट हालिसक्यो हो? भोट खोइ दियो त, भोट हाले भए खोइ।
हामीले हाल्न मिल्दैन, 18 वर्ष कट्नु पर्छ।
ए कसले भने मिल्दैन, म मिलाइदिन्छु ल, जाने हाल्न।
रिजनले हालिसक्यो। ओइ बाबु, रिजन सानले हालिसक्यो अघि। ल सोध त।
ल जाऊँ हिँड ल, म तिमीलाई उ गरिदिन्छु। भान्जा जाने हो त भोट हाल्न? ल भोट केमा हाल्ने भन, म तिमीलाई लर हलाइदिन्छु।
म घन्टीमा।
ल ए बा, बच्चाहरू त सब घन्टी बाले नै हो क्या, सबले चिनेको छ नि त उसलाई, ऱ्यापरदेखि लिएर सिङ्गरदेखि लिएर सबै हो नि त। अनि त्यस हजुर अँ बच्चाहरू अँ भन्नै पर्दैन, जसलाई सोधे पनि बच्चाहरूलाई कसलाई भोट हाल्छ भने बालेन क्या। अब मेरो दुईजना भान्जा भने बालेनलाई भोट हाल्ने थियो होइन त। ल हिँड बालेनलाई भोट हाल्नु जाने हो त?
बालेन छैन।
छ बालेन कता?
कता?
बालेन घरतिर छ।
यहाँ किन्न।
यहाँ किन ऊ उसकै घर बस्नुपर्छ नि त, त्यहाँ हेर्नु पर्यो नि त सबले कति जित्छ कहाँ कति भोट आउँछ भनेर।
त्यसको बुढीले खाना पकाइरह।
के के भन्ने भन्ने क्या बच्चाहरू। गाइस यहाँ चाहिँ हाम्रोमा चाहिँ ठ्याक्कै रिपोर्टर आएर सोध्दै हुनुहुन्छ भाउजूहरूलाई के भयो के भएन भन्ने होला।
के हुँदैछ?
यहाँ केही पनि भएको छैन, सबै ठिक छ, सोध्नै परेन।
उसको नि इन्टरभ्यू भोट हालिस्?
ल भाइको नि इन्टरभ्यू लिइदिनु पऱ्यो। ल भाइ भोट हाल्यो कि हालेन?
छैन,
भोट हाल्न जाऊँ न त, जाने हो?
पाउँदैन मैले।
ए बाबा तेरो दाइ छ क्या, हिँड म हलाइदिन्छु। ए बच्चाहरूलाई भनेको अघि त्यो भान्जाहरूले नि सोद्धा केमा भोट हाल्छौ हाल्न पायो भने भनेको होइन, घन्टीमा भनिदिइरहेको बच्चाहरूले। अनि त्यो चाहिँ ढक्कै रिपोर्टिङ गरिरहनु भएको छ। म नि गएर बोलिदिउँ के हो। ल अनि यहाँ दाइ र भाइ सबैजना हामी यहाँ ढक्क बसिरहेको छौँ। भोट सोट नि सक्यो हालेर ढक्क। अब यहाँ अझ बाँकी छ कतिजनाको। अब ठ्याक्कै यति भोट हाल्नु। केटाहरू त अघि नै छिरेको, अहिलेसम्म आएको छैनन् यार, कस्तो टाइम लाग्यो यिनीहरूले त। ल यतिबाट पुरै खिच्दै हुनुहुन्छ। ल अब हामी पनि ढक्क एकछिनमै यहाँ बस्छौँ अनि हामी जान्छौँ। खोइ त मनिष सर कस्तो त, हामी एकछिन उता जाऊँ न, कुरा सुरा सुन्नु।
यिनीहरू खालखान गयो क्या
को
साथीहरू आउँदैन त साथीहरू।
केटाहरू चाहिँ ढक्क यता। खोइ साथीहरू चाहिँ कस्तो टाइम लगाएर अहिलेसम्म आएनन् भने। यता चाहिँ खाली चाहिँ यता मान्छे छ अझ पनि ठ्याक्कै हाल्न आउनुभयो। मलाई मम्मीले बिहानै भन्नु भइसक्यो, केमा त थाहा छ नि तँलाई मेरो भोटले, मम्मीले भन्नुभयो होइन। दाइ पनि हुनुहुन्छ होइन। ढक्क अहिले त्यति लाइन छैन, अघि त खत्रै लाइन थियो क्या, धन्न मान्छेहरू अहिले चाहिँ पुरै खाली भयो। अनि ठ्याक्कै मम्मीहरू आउनुभयो यहाँ ढक्क।
छैन।
मेरो त खालि बनाइदिन्छ त बा। ल मम्मीको पाइला मम्मी नै हाल्दै हुनुहुन्छ। यो नाम हेर्नु पर्ने रहेछ यहाँ टक्क। ल यो टक्क यहाँ यसरी नाम हेरेर चाहिँ नाम भयो भने चाहिँ हाल्न मिल्दो रहेछ, नाम भएन भने चाहिँ हाल्न मिल्दैन रहेछ।
ओइ भान्जा।
ल म बस्यो बस्यो, अब एकछिन कुर्नुपर्छ। मम्मीलाई म पुऱ्याउनु त जानु पाइने होइन। ल ए पाइँदैन। ल त गाइज हाम्रोतिरको चाहिँ भोट हाल्ने पनि ठ्याक्कै सक्यो। ल मान्छे सक्यो, तर आउनु चाहिँ बाँकी छन्। हजुर गनी भाइ, हाम्रो ओपन कति बजीसम्म हो? 5 बजीसम्म मात्रै हो? 4 चाहिँ ठ्याक्कै पऱ्यो मलाई, 4 बजी। अब एकछिनमा यो सकिहाल्छ सबै। ल ढक्क लाएर हाम्रो नागढुङ्गा एरियामा चाहिँ मान्छे नै पुरै खाली भइसक्यो। अघि चाहिँ कस्तो प्याक थियो क्या, त्यो भएर हामी ढक्क एकछिन माथि जानलाई केटाहरू सबजना गइसक्यो। म चाहिँ मणि भाइलाई कुरिरहेको थिएँ, ठ्याक्कै आयो। अनि अब हामी जान लाग्यो। ल यहाँ चाहिँ माहौल यस्तो देख्छ।
किन हाल्यो?
ल ए
काम छैन।
गाइज हाम्रो ठ्याक्कै भोट हाल्ने पनि सक्यो। अब भोट लाग्दैछ। अनि त्यसबाट हामी बाटो क्रस गरिहालेँ। म पुलिसले अहिले जान मिल्दैन, चाँडो गइहाल्नु भने भएर हामी हिँडिहालेँ टक्क लगाएर। ल अब ठ्याक्कै त्यहाँ पुलिसहरूले भोट लाग्दैछ क्या बुथहरू। म र मणि भाइ चाहिँ ठ्याक्कै अब जानु लाग्यो। ल मान्छेहरू नै त्यो बुथ लाग्नु लाग्छ, यस्तो प्याक छ। उताबाट पुलिसहरू पनि हुनुहुन्छ क्या कतिजना। भर्याङबाट खिच्ने ल हिँड्छ नि त, हिँड्छ भर्याङबाट देखिन्छ र राम्रो सब देखिन्छ जस्तो चाहिँ लाग्यो। ल पुलिसहरूले ढक्क लग्दैछन् भोट हालेको भोटहरू। ल हेर्नलाई माथि चढेको सबजना मुनि हुनुहुन्छ होइन। ढक्क पुलिसको भ्यान ढक्क गाडी पनि जाम भयो हेर्नु न। बुथ लङ्ला छ नि, त्यसो भएर केही पनि गर्ने दिइरहेको छैन। बुथ लङ चाहिँ ऊ त्यो बसमा रहेछ क्या ढक्क। अनि पुलिस हुनुहुन्छ अगाडि होइन। ल सबैजनाले हेर्नु पनि भइरहेछ क्या, सबैजनाले भोट हाल्नु भयो भने त राम्ररी जितोस् भन्ने हुन्छ सबैलाई आश। अनि केही भयो भने त त्यतिकै लफडा पर्छ। ल टक्क टक्क जाँदैछ। अब 5 बजी ठ्याक्कै सकिने रहेछ क्या, त्यो भएर एपिएफ पुरै आर्मी चाहिँ आर्मी पनि यता हुनुहुँदो रहेछ। ल आम्बो खतरा गाडी लिएर आइरहेको त, कमान्डोहरू त खतरा गाडी लिएर आइरहेको।
आर्मी पुरै कमान्डोहरू पुरै
ओ राजु ल त पनि हुनुपर्ने हो अहिले, उताको सट्टा त यता हुनुपर्ने क्या, अनि त नि यहाँ कमान्डोमा हुन्थिस्। ल ढक्क लाएर ल आर्मीहरू यता। अनि बास कस्तो खतरा पाराले बसेको हेर्नु न, ए गाडी नै खतरा छ नि, सबैजना ओर्लिहाल्यो। अस्ति एउटा भिडियो हेरेको थिएँ हिजो होइन, यो आर्मीहरूले त यार गन हान्ने भनेपछि हान्दै रहेछ क्या। एउटा भिडियो हेरेको थिएँ सिधै गन हान्दिरहेको, उनीहरूले भनेकै मानेको थिएन होइन, तर खुट्टामा हान्दो रहेछ क्या, छाती छातीमा चाहिँ हान्दैन रहेछ। त्यो मान्छेलाई खुट्टामा हान्नु पायो त्यो मान्छे लास्ट छटपटिरहेको भने। त्यो भएर आर्मीसँग चाहिँ जिस्किन चाहिँ नजिस्किने, आर्मीहरू त कसम पुलिसभन्दा खतरा डेन्जर हुँदो रहेछ। ल अझ जानु भएन होइन,
गेट सी
कस्तो खतरा पऱ्यो भने सबले खिचिरहन् क्या।
यो
ल गाइज ठ्याक्कै मतपेटिका ल्याउँदैछ अब। त्यो भएर त यहाँ हेर्नु न सुरक्षा कर्मीहरू कति भइसिन्छ ल। आर्मीहरू फेरि डेन्जर, मैले हजुरलाई अघि नै भनिनँ है, आर्मीहरू त खत्रै हुन्छ है, प्लिज। आर्मीसँग त अब ठ्याक्कै आयो मतपेटिका। म यही हेर्नलाई कुदिरहेको थिएँ, म अहिलेसम्म बसेँ यहाँ कतिचोटि, मैले अहिलेसम्म हेरेको थिएँ क्या लास्टको। ल मतपेटिका मान्छेहरू हेर्नु न, ल मतपेटिका ठ्याक्कै आइरहेको हेर्छ नि। ल प्रोटेक्सन हेर्नु न यहाँ बवाल क्या, आर्मी पुलिस होइन एपिएफ। ल हो मतपेटिका ठ्याक्कै ल्याइरहेको। ल म हजुरलाई देखाइहाल्छु नि भने किन चिन्ता गर्छिन्छ यार, नआए पनि नहेरे पनि म यहाँबाट मैले भ्याउने जस्तो सबै देखाउँछु नि। खतरा गर्नु पऱ्यो है मनी भाइ, दामी है बबाल लाइन आइदियो। ल हेर्छु मतपेटिका। ल प्रोटेक्सन हेर्नु न कस्तो खतरा छ आर्मीको प्रोटेक्सन। ल हेर्छु मतपेटिका ठ्याक्कै। ल म त उताबाट पनि देखाउँछु नि, ठ्याक्कै त्यो बसमा हाल्ने जस्तो लाग्थ्यो मलाई होइन। टक्क त्यो बसमै हो क्या। ल हेर्नु न हो मतपेटिका। ल ठ्याक्कै हेर्नु न सबजना क्राउडमा कतिजना हुनुहुन्छ। अनि मतपेटिका हाम्रो टक्क बसमा हाल्दै न। ल ल आर्मीहरू यता हुनुहुन्छ, ढक्क जानुहुन्छ। भयो भयो मनी हेर्दै हेर्नु प्रोटेक्सन बबाल त्यो बसमा झन्। ल पुलिसहरू पनि कतिजना हुनुहुन्छ क्या। मान्छेको होइन कुकुरहरू त झगडा पर्थ्यो। ल अब ठ्याक्कै जाँदैछन्, अब हामी पनि यहाँबाट ढक्क जान्छौँ। एकछिन नजान्जेल हजुरहरूलाई देखाउँछु नि है। हेर्छु है बाइकहरू गाडीहरू पनि यताबाट खोल्दैछ क्या।
तिमीलाई हतार भएछ अहिले।
अघि भर्खरै जाम भइरहेको थियो क्या।
अहिले पर्खाइन्छ।
मतपेटिका लगाएको छैन, मान्छेहरू आउनु थाल्छ क्या। यही त्यसो भएर जानु नदिए हो क्या यो। मतपेटिका लगेपछि जानिदिन्थ्यो मान्छेहरूलाई, अहिले जानुपर्छ, सब तलबाट जानु लाग्यो। ल कहाँ ए आहा मेरो भाइले त हामी भनेन कत्रो खोइ कहाँ झगडा पऱ्यो भने त अघि त परे देख्नु भएन कुकुरहरूको।
चार माओवादी, काङ्ग्रेस, एमाले, माओवादी अनि
ए ल ल ल ल ठ्याक्कै अब मतपेटिका ल अब ठ्याक्कै गयो।
चुनाव सफल भएको छ।
चुनाव सफल भएको छ अरे। ल चुनाव त सक्यो, अब हामी जाँदैछौँ। ल दामी। ल
घन्टीमा है, घन्टीमा गाइस, ल घन्टी।
ल भाइ चाहिँ घन्टीमा यङ्स्टरहरू त सब भाइहरू होइन घन्टीमा यो भाइले मैले त्यही भन्दा घन्टीमा है, घन्टीमा अरे भोट सकिसक्यो क्या। ल गाइस, ल गाइस ठ्याक्कै गयो। ल प्रोटेक्सनै लिएर गएँ। ल सर गयो ल सबैजना। भोटहरू पनि सबै गयो। अब भोलि कि पर्सि ठ्याक्कै थाहा हुन्छ। ल हेर्छु न मान्छे अब यसो अब ठ्याक्कै यति सबैजना जान्छ। ल त गाइज अब हामी जाने हो कि। म हजुरहरूलाई मैले जे खिचेको छु मैले हजुरहरूलाई देखाइहालेको छु, हेरिस्यो नहेर्ने मान्छेले। ओके अब म हजुरलाई अर्को भिडियोमा भेट्छु। बाई।